हुन्छ
हुन्छ, बाई बाई।
ल बहिनी लागेँ।
कस्तो भएछ अन्त दामी, मम्मीले आफै बनाउनु भएको।
हेलो नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अन्त टाइसन मेरो ज्वाइँको चाहिँ बर्थडे हो, टाइसन ज्वाइँको चाहिँ त्यसको फेभरेट चिज चाहिँ केएफसी हो। र अस्तिदेखि नै मम्मी मलाई मेरो बर्थडेमा चाहिँ त्यसरी नै बनाइदिनुहोस् है भनेर भनेको थियो। अन्त मैले चाहिँ यहाँनिर बनाउनु सुरु गर्नु जाँदैछु। तपाईहरुले पनि धेरैजनाले अस्ति है बाटोतिर भेटेर है कमेन्टहरूमा आन्टी तपाईँले बनाएको जस्तो केएफसी त भएन त भनेर चाहिँ भन्नुहुँदै थियो हैन। अन्त मन्जरा बहिनीले पनि भन्नुहुँदै थियो तपाईँले बनाएको जस्तो भएन, मैले पनि कोसिस गरेँ भनेर भन्नुहुँदै थियो हैन। अन्त आज चाहिँ तपाईँले मजाले हेर्नुहोस् होला है, अनि म कसरी बनाउने छु है त्यो सब तपाईँहरूलाई देखाउने छु। अनि त्यसरी मैले सामानहरू चाहिँ रेडी गरिसकेको छु यसरी।
यहाँ चाहिँ नै
यो चाहिँ मासु, आज चाहिँ मैले तर मासुलाई अलिकति बोइल गरेको छु। अन्त यसरी बोइल गर्यो भने चाहिँ भित्रसम्म पनि मजाले पाक्दो रहेछ अस्ति। अनि यहाँनिर छ, यहाँ हल्दी छ, यहाँनिर रङ खोर्सानी, यहाँनिर मरिचको अलिकति पिठो छ है। अनि यहाँ चाहिँ कर्नफ्लोर र मैदा मैले मिसाएको छु। अनि यहाँ छ अन्डा, यहाँ छ लसुन र अदुवाको पेस्ट, अनि यहाँ छ नुन, यहाँ छ पानी। अनि यो चाहिँ हो कर्नफ्लेक्स हो। यसमा चाहिँ भरे चाहिँ लटपटाएर चाहिँ तपाईँहरूलाई म सबै कुरो देखाइहाल्छु त्यति नै बेला। अन्त यो चाहिँ अब सबै यहाँ मोल्नु पर्ने हुन्छ। अन्त त्यहाँदेखि चाहिँ यो 1-1.5 घन्टाको लागि चाहिँ म राखिदिन्छु, तपाईँहरू हेर्दै गर्नुहोस् होला। अब यहाँ चाहिँ म अब मिक्स गर्नु जाँदैछु। यहाँ चाहिँ पानी छ, यो पानी चाहिँ यसरी लाउनुपर्छ अलिकति। अन्त यो अन्डा पनि लाउँदैछु यसरी, यो पनि सबै लाउँदैछु यहाँ। यो लसुन अदुवाको पेस्ट हो, यो पनि सबै लगाएको। नुन पनि लाउनु पर्ने हुन्छ स्वाद अनुसार, बेसी चर्को पनि बनाउनु हुँदैन, अरे फेरि चर्को नचर्को हुन्छ, कसरी खानु हैन। ठिक्कै। अब यो पनि म यसरी लाउँदैछु, अलिकति पानी थप्नु पर्ने हुन्छ। अब साह्रो यो पनि बनाउनु हुँदैन, चाम्रो चाम्रै राख्नुपर्छ। यसरी चाहिँ मोल्नुपर्छ, यसरी चाहिँ तपाईँहरूले पनि यसरी मजाले मोल्नुहोस् होला है, यस्तै गरेर बनाउनुहोस् होला है। यसो गरेर अहिले चाहिँ मैले यतिको पारिसकेँ। अब चाहिँ यसलाई चाहिँ मजाले यो प्लास्टिकले चाहिँ यसरी कभर गरेर राख्नुपर्छ। यसरी चाहिँ मजाले कभर गरेर चाहिँ यहाँ यहाँनिर यसरी छोपिराख्छ। भयो। अब चाहिँ यो यहाँ च्यालेलेलेले सफा गर्नुपर्ने हुन्छ। म चाहिँ अब सफा गर्ने मजाले। अन्त तपाईँहरूको अङ्कल चाहिँ अहिले दोकानबाट तपाईँहरूको अङ्कलको चाहिँ ओसार्ने ड्युटी हो नि त, मजाले ओसार्छ है यताउता के के सामानहरू चाहिँ यता ओसार्नु पर्यो भने चाहिँ यता भन्नुहोस् है तपाईँहरूले।
को कसको असारै छन् भन्नुहोस् है, भारी त म पुगिहाल्छु नि।
ओसारेर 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 भोक लागेर चाहिँ अन्त खाना चाहिँ अघि खाएको, फेरि यहाँनिर ब्रेड चाहिँ खानु हुँदैछ।
यहाँ ब्रेड
अनि यहाँ मेरो चाहिँ किचन चाहिँ लेलेलेल भइरहेको छ अघिदेखि के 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 गर्दा गर्दा।
जाम लगाएर
अब चाहिँ म सानसिनै पार्नेछु। अन्त त्यहाँदेखि फेरि रसदानाको लागि पनि तयारी गर्नेछु। रसदाना चाहिँ सुजीको हुन्छ है, एकदम सुजीको रसदाना। अन्त कसरी बनाउने छु है त्यो तपाईँहरूलाई सबैलाई म देखाउने छु, तपाईँहरूले हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई होइन। एकदम दामी बनाउने छु आज चाहिँ है। टाइसन ज्वाइँको बर्थडेमा चाहिँ उसको फेभरेट फेभरेट चाहिँ बनाइदिने छु है। त्यति नै त हो होइन, अन्त खाएर खुसी हुन्छ नि त, नानीहरूको खुसीमा हाम्रो खुसी होइन। केटाकेटीहरू जति ठुलो हुँदा पनि के गर्नु र, बच्चा नै जस्तो गर्छ। अहिले पनि यस्तो बनाइदिनु त्यस्तो बनाइदिनु, यस्तो किनिदिनु त्यस्तो किनिदिनु भन्छ हो। अन्त त्यही हो, अब आमा बाउलाई चाहिँ नानीहरू जति नै ठुलो होस् कि तर सानो नानी नै लाग्छ। यहाँ चाहिँ मैले यो रसदानाको लागि चास्नी चाहिँ तयार पार्दैछु। यहाँनिर अलिकति यस्तो भएपछि चाहिँ तेन तेन भएपछि चाहिँ चास्नी रेडी हुन्छ। अनि यहाँ कराई बसालिसकेको छु। यो चाहिँ यसमा चाहिँ अब सुजी हाल्ने हो यसरी। यो सुजीलाई चाहिँ मैले अलिकति पिसेको पनि हो, मिक्सीमा हालेर चाहिँ मैले अलिकति पिसेँ। अन्त अब चाहिँ यसलाई दुध हाल्ने हो। यो अघि मैले ग्यास मारेको थिएँ, कराई साह्रो तातेर। अब चाहिँ यसमा दुध हाल्ने, दुध हाल्दै यसरी पकाउने। अहिले चाहिँ यतिको भइसकेको छ। यहाँनिर दुधमा पकाएको मैले चाहिँ मजाले यो सुजीलाई अब चाहिँ यसरी मजाले भइसकेको छ। अब चाहिँ पाकिसकेको छ। यो चाहिँ यहाँ खनाउनु पर्ने हुन्छ यहाँ चाहिँ। अब चाहिँ यो चाहिँ यसरी मजाले सेलिनु दिनुपर्छ। मेरो चाहिँ यहाँ चास्नी पनि पाकिसकेको छ, यसरी रेडी भइसकेको छ चास्नी चाहिँ मजाले। अब यो चाहिँ सेलाइराखेको छु मैले चाहिँ, भरे रसदानामा हाल्नुपर्छ। अनि यहाँ चाहिँ मैले कराई बसालेर चाहिँ तेल पनि हालिसकेको छु। अब चाहिँ यो जुन सुजी मैले पकाइसकेको थिएँ यो पनि सेलिसकेको छ, यो चिसो भइसकेको छ। यो सुजीलाई चाहिँ यसरी चाहिँ मजाले मोल्नुपर्छ, मजाले मोल्नुपर्छ यसरी, यसरी आँटा मुसेको जस्तै प्रकारले चाहिँ मोल्नुपर्छ यसरी। यसरी चाहिँ यस्तो दाना चाहिँ यसरी मजाले बनाउनुपर्छ। गोलो लाम्चो बनाउनु भयो भने पनि यसरी यसरी चाहिँ लामो यसरी बनाउनुपर्छ, यसरी यसरी। तर एकदमै मजाले गर्नुपर्छ यस्तो क्या। फेरि अलिअलि मात्रै गऱ्यो भने चाहिँ फुट्ने डर हुन्छ नि त। फेरि यसलाई तेलमा पनि मैले चाहिँ फाइनली यो डल्लो पनि बनाइसकेँ। अब चाहिँ यहाँ तेल पनि अघि ग्यास सानो गरिराखेको थिएँ, अब चाहिँ अलिकति ठुलो गरेर चाहिँ मजाले फ्राई गर्ने हो। तातिँदैछ, अब चाहिँ लाउने हो यहाँ मजाले पाक्दैछ। यो चाहिँ मजाले फ्राई हुँदैछ। यहाँ चाहिँ मैले आधी निकालेर चाहिँ यहाँनिर चास्नीमा हालिसकेको छु। अनि यहाँ चाहिँ आधी पाक्दैछ यसरी। यसलाई चाहिँ रातो पार्नुपर्ने हुन्छ नि त। यहाँ चाहिँ रसदाना पनि यसरी बनिसकेको छ। यसलाई चाहिँ यसरी चास्नीमा हालिरहेको छु, छोपेर चाहिँ यहाँ राख्ने हो। अघि मैले यहाँनिर यसरी मजाले म्याग्नेट गरेर राखेको थिएँ कि यसलाई चाहिँ सेन्ट त मजाले आएछ। अब फेरि पकाउने हो तेलमा छोइ।
यहाँ तपाईँको आन्टीले चाहिँ केएफसीको लागि रेडी गर्नुहुँदैछ, तेल खरिँदैछ हो। त्यहाँदेखि यहाँ रेडी बनाएको पास राखेर अन्त यहाँ कर्नफ्लेक्स पनि लगाउनुपर्छ। अन्त टक्कै लगाएपछि यहाँ तपाईँको यहाँनिर चाहिँ यो तातो बस्छ यसमा चाहिँ हो, एकदम हटकेसमा चाहिँ यो लगाएर चाहिँ एकदम तातो न तातो बस्छ। अनि तातो तातो खानु चाहिँ मजा आउँछ नि त, यहाँ तातो लगाएर हो।
अब चाहिँ यसलाई चाहिँ 2 घन्टा त भयो है, बेसी पनि भयो होला यो।
Thank you.
अब यसलाई चाहिँ यसरी चाहिँ यहाँ यसरी यस्तो गर्नुपर्छ है। यसरी चाहिँ तपाईँहरू धेरैजनाले चाहिँ हामीले यो केएफसी बनाएर खाएको, तपाईँले जस्तै बनाएको भएन भन्नुहुँदै थियो नि त। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ मजाले देखाइदिएको आज चाहिँ। यसो गरेर चाहिँ यसो मजाले लाउनुपर्छ यसरी। यो चाहिँ कर्नफ्लेक्स हो, यसो उयसमा पनि हुन्छ, मैदामा पनि हुन्छ, र अझै राम्रो चाहिँ यो हो। यसो गरेर मजाले लाउनुपर्छ। तपाईँहरूले कम्ती यसो कम्ती यसो यसो मात्रै गर्नुभयो भने हुँदैन नि त। अन्त यसरी चाहिँ मजाले टाल्नुपर्छ। अन्त यसलाई चाहिँ फेरि यसरी अब टालिसकेर चाहिँ यसरी चाहिँ चोइँ हाल्नुपर्ने हुन्छ। अर्को पनि यसरी टाल्दैछु, यसरी यसरी चाहिँ मजाले टाल्नुपर्ने हुन्छ। यसलाई पनि फेरि यहाँ हाल्छु। यो चाहिँ अब चाहिँ भइसकेको छ। यसलाई चाहिँ निकाल्नुपर्छ बिस्तारी। पहिला यसमा चाहिँ तेल चाहिँ यहाँ तार्ने, अनि चाहिँ पर हटकेसमा हाल्नुपर्छ। तातै बस्छ नि त, भरे सबै एकैचोटि खानुपर्छ।
यहाँ पनि यति भइसक्यो। अब चाहिँ सक्न आँट्यो, मजाले एक हट्केस भयो।
यो चाहिँ अब सक्नु आँटे। अब होस् मस्त छ। बिस्तारै
तातो छ।
तातो। दामी। खै पाकेछ भित्र? वा हेर्नु त, मासु हेर, फक फक ऊ दामी पाक्यो नि। दामी। यहाँ चाहिँ मैले चाहिँ यो पपया ल्याएर चाहिँ पपयाको चाहिँ जुस बनाइदिने। यहाँ चाहिँ जुस पनि तयारी भयो यहाँनिर। मलाई चाहिँ म्याङ्गोको जुस पुरा मनपर्छ, तर अहिले चाहिँ अब म्याङ्गो सिजन छैन र यो पपयाको बनाएको। अन्त अब चाहिँ यो सफा गर्नुपर्ने हुन्छ। यहाँनिर एकदमै मैला भइरहेको छ। यसरी मजाले भरे क्याप्सीसँग खाने। अहिले चाहिँ अब सबै कुरो रेडी भइसक्यो। अन्त रायल टाइसन, टाइसनको मम्मी पापा, अन्त हाम्रो माथि टाइसनको माइजूको छोरा अजय भाइ, अन्त बुहारी पनि आउनु हुँदैछ। अनि मसिनो दुईजना नानीहरू चाहिँ आइपुगेछ। अन्त मसिनो दुईजना चाहिँ यहाँ ब्रिटलाई देखेर चाहिँ भाग्दैछ उता। आउनुहोस् यता।
तिमी आउनु, तिमी आयो आउट मसँग उयो गरिन।
केही गर्दैन, केही छुनु हुँदैन।
केही गर्दैन हौ उसलाई।
मेरो फुचु पो त, मेरो छोरा पो त यो त। म नि
मलाई उयो भनेको यसले, मलाई भनेको, मलाई दङ्गाएको यसले।
मिठाई दिनु भनेको अब केही पनि।
आइज यहाँ, आइज।
पाहुनाहरू आइपुगेछ यहाँनिर। God bless you. म यहाँ ढोकेको अरे। God bless you. Happy birthday Tyson.
Thank you mummy,
A happy birthday बिर्सेछु नि, ह्याप्पी बर्थडे भन्नु बिहान भन्नु भनेको त।
thank you बाबा।
ल ल ह्याप्पी बर्थडे, ल ल ल ज्वाइँ सालोको, ए ज्वाइँ सालो,
जय सालो अरे।
जय सालो, ला सालो
अरे
आफू
सालो
सालो
ज्वाइँ ससुरा।
जहिले पनि सानै हुनु खोज्छ नि त, ज्वाइँ
त्यही
अनि के भएको
सानो हुनु खोज्छ त।
सालो अरे।
सालोहरू पो भन्छ त। हाम्रो यस्तो गालाहरू रातो रातो देखेको छैन क्या हो।
त्यही त भनेको।
यता हेर्नु
आहा, किन होली खेले किन आफै रङै रङ लगाएछ है
यो रङै जान्दैन रहेछ नि त।
Sit guys, have a seat.
ठट्टेरिका। ल
आउनुहुँदैछ अर्को गाडीमा।
बाबा मम्मीहरू अन्त
अन्त यता दादा र दिदीहरू, टाइसन यता दादा भाउजू, टाइसनको चाहिँ मेरो पनि दादा, तर मेरो चाहिँ भाउजू पर्दैन नि त, दिदी पर्छ नि त। केक कटिङ हुन आँटेको छ टाइसनको बर्थडेको। अन्त यहाँ चाहिँ कस्तो दामी केक रहेछ हो।
यो के खाने नि हो कि के हो? पुतली होइन रहेछ।
वा भयो, कस्तो राम्रो नि हौ, पुतलीहरू भएको।
पुतली पनि
पुतली उड्छ अहिले एकछिनबाट। हजुर हुन्छ हुन्छ हजुर, आउनु हुँदैछ। ल ल ल ल
हान्नु ल
ल ल ल, फुकिहाल न पहिला।
अहिले पहिला फुक्नुपर्छ हौ,
ल फुक न।
फुक्नु पहिला।
फुकेर काटेर
यहाँ रेडी भइसक्नु भइसक्यो मम्मीहरू त हो। Happy birthday to you, happy birthday to you, happy birthday dear Tyson, happy birthday to you, may God bless you, may God bless you. A sorry निस्केन हौ मेरो त।
ल सबैले मजाले ताली।
ल ल ल ल ल, डल्लै खाइहाल्नुहोस् न अब, डल्लै खानुहोस् त्यो। ल
20।
2020 चाखौँ न यो केक पनि। झार्नु त टाइसनको बानी नै त हो। ल
सबलाई काटेर उयो गर्नु है,
सबैलाई काटेर उयसमा दिँदा हुन्छ नि प्लेटमा। ल
सबलाई दियो
प्लेटमा काटिकन
प्लेटमा काटिकन दिउँ न।
एकछिन म टाइसनलाई
ल ल ल,
अलिकति टाइसनलाई
खै टाइसन कहाँ हरायो?
धेरै छैन।
ल अहिले अहिले एकछिनबाट गरौँ न।
एकछिन न, एकछिन मात्रै राख न, अहिले म उयो गर्छु। Happy birthday
Thank you.
Happy birthday.
ल लगाइदिइहाल्छु ल।
ल
जन्मदिनको मुबारक हो।
Happy birthday,
Thank you बाबा।
यसरी जन्मदिनको
ह्याप्पी बर्थडेको लो गिफ्ट।
ल अब पर्दैन
ला
पर्दैन नि हौ।
ल ल ल, पर्दैन भन्दै कस्तो हात दिएको अन्त।
त्यही त।
होइन, म त यस्तो गर्नु नि सिधै आयो नि त हातमा।
तर होइन, थाहा थाहा भरे मलाई राख्नु दिनुपर्छ।
भरे मलाई राखिदिनुपर्छ।
ए मेरो पनि ह्याप्पी बर्थडे है।
ल मम्मीबाट नि।
ल के हो यो?
ल
के छ? पहिला यो चाहिँ खोलेर हेर्नु त।
अब यो चाहिँ के हो कुनि, त्यो चाहिँ खोलेर हेर्नुहोस् लु।
यो चाहिँ खोलेर हेर्नु त के रहेछ त्यहाँनिर।
आहा, नदिनु भएको भए पनि हुन्थ्यो नि हौ।
ल
यो चाहिँ के चाहिँ हुनसक्छ?
आज एकदमै डरलाग्दो सरप्राइज छ त्यहाँभित्र चाहिँ होइन।
ल के हो?
यो चाहिँ मलाई के जस्तो लाग्दैछ भने
बाबाले त फेरि के पो लिएर आउनु भएछ भने टिस्यु पो
यो
ए अझै गिफ्ट पो आयो।
अझै गिफ्ट अरे, आम्माम त्यस्तो खाले।
के चाहिँ रहेछ नि? आम्मा के मम्मीले त फेरि पुरै पहिला पनि यस्तो पोको पारेर पुरा झुकाएको छ नि मलाई मम्मीले।
अन्त त ल हेरौँ है के रहेछ। ल के चाहिँ दिनुभयो तपाईँहरूले चाहिँ?
लो त पर्स।
कसको पर्स?
ल के यो त मेरै पर्स हो। तर पर्सभित्र चाहिँ रहेछ नि त।
ए दाम रहेछ नि त पर्सभित्र चाहिँ।
अन्त यसो हेर्दा त मेरो पर्स रहेछ त।
यो पर्स चाहिँ 0 रुपियाँ गरेर यहाँ फ्याँकिराखेर गएछ।
तपाईँले भरिदिनु भएको अन्त खै?
अन्त मैले भरिदिएको
मम्मीले भरिदिनु भएछ।
आ
आज त यसको त भरिभरि भइसक्यो त हौ अन्त।
10 रुपियाँ डलरमा निस्केको थियो त्यहाँबाट।
यो चाहिँ
यो बाबाले त अब 200 रुपियाँ निकाल्छ त्यहाँबाट।
यो बाबाकोबाट थियो यहाँ। ए बाबाको मुनि। बाबाको यहाँ हेर्नुपर्छ अब।
ला गनी पनि हालेको पैसा चाहिँ।
हेरिदिनु अरे नि त बाबाको।
ला
कटकटी कटकटी।
कटकटी है।
आम्मा अन्त।
कटकटे लो।
चाहिँ अलिक दिने थियो कि अस्ति मेरो टी सर्टको काटेको छ,
अस्ति टी सर्ट उयो गरिदिएको लगाइदिएको।
बाबाको टी सर्ट अस्ति हराइदिएको थिएँ नि त मैले।
ए अब हराइदिएको थियो नि त।
काटेको त्यसमा माइनस गरेको।
दामी दामी। अन्त म खै हौ केकहरू खानु पऱ्यो त अब त।
खाउ न त।
कस्तो भएछ अन्त? दामी, मम्मीले आफै बनाउनु भएको, हामी त खाएर खाएर नाक भएको है। तपाईँहरू चाहिँ अब दामी भयो होला है दादा? दामी भयो।
दामी।
बाबालाई कस्तो भयो?
दामी।
दामी।
होममेड जुस है यो पनि।
ए नानीहरूको लागि हो यहाँ।
पपयाको।
दामी अरे, दामी भयो। आमै ल खाऊ खाऊ अब।
हेर्दा त कस्तो भयो?
कस्तो भएछ? यो चाहिँ होलीको रङ हो नि फेरि।
आम्माम दामी रहेछ। यो के हो भन्नु मम्मी?
पपया र उयो के भन्छ म्याङ्गोको उयो कम्बिनेसन त्यस्तो भएको।
दामी भएछ।
मिठो टेस्ट आउँछ।
अँ ल अब त्यही हो, खुवाइ हुँदैछ हो, मजाले मजाले खानुपर्छ हो। अन्त हामी पनि यहाँ मजाले खानेछौँ। म चाहेको छुइनँ यहाँ उयो के भन्छ ओसार्दा ओसार्दा कि अब मजाले खान्छु म पनि हो। त्यही हो है। अब एकछिनबाट अब माम पनि खानुपर्छ।
म त दुइटा खान्छु नि।
आम्मा हौ, तिमीले त मेरो लागि ल्याएको भनेर डल्लै आफै खायो त।
तिमी खानु मान्दैन अन्त।
छ अझै जति छ खानुपर्छ।
अब चाहिँ खानापिना सुरु, खानापिना सुरु।
मिठो भयो।
मिठो भयो?
बर्थडे पनि सक्यो। बर्थडे चलिहाल्यो।
त्यही त, बर्थडे सक्यो।
ह्याप्पी बर्थडे सक्यो।
अब अर्को साल, अब अर्को साल।
सिम्पल बर्थडे है। अब धुमधाम प्रकारले अब मनाउनु हुँदैन, ठुल्ठुलो भएको हो अब।
अब ज्वाइँको बर्थडेमा तपाईँले यति पाहुना बोलाउनु भयो, खानिदिनु भयो भन्छु है।
त्यही त।
ज्वाइँको बर्थडेमा चाहिँ को भन्दाखेरि
ज्वाइँकै आमा आपा बाबा सासू ससुरा दाजु भाउजू।
ज्वाइँकै आमा, दाजु भाउजू।
हुन्छ बहिनी,
ल हुन्छ, बाई बाई।
बाई बाई आन्टी, आउनु पर्ला।
त्यही त, हुन्छ हुन्छ
गएको हामी।
हजुर,
हुन्छ ल।
हामी
के दुःख आउनु पऱ्यो नि, आफ्नो मान्छे हो।
हजुर, बाई बाई। एकजना त निदायो क्या हो।
बाई बाई भन छिटो, बाई बाई भन छिटो।
Bye bye
बोजूलाई by by.
Bye bye.
By by.
यता चाहिँ बुहारीहरू चाहिँ अब माथि चानबारी जाने हो। हुन्छ, बाई बाई।
हुन्छ, बाई बाई।
यता पनि बाई बाई, उता बाई बाई, बाई बाई गर्दा गर्दा ल हुन्छ, बाई।
सब बाई बाई। हुन्छ हुन्छ, हवस्, बाई बाई।
हुन्छ, गयो।